राम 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 नारायण। हे ईश्वर सिद्धि खुलाइदेऊ।
हे हामी सबको सिद्धि खोलाई।
राम राम राम। ये घर कहाँ हो भनेर सुन्नु होला। हे मित्र जन हो नारायण थानमा देऊ खोला। यो मध्य दिनमा लागेको पिरती माया नमार्नु होला। दाजुभाइ दिदीबहिनी बुवा मुवा समस्त जति छ बस आफ्ना मानले। श्रीमद् भागवत कहन्छु म त लौ सुन सावधानले। नारायण। ये भाइ हो एक मन गरेर।
सबजनाले एक मन गरेर।
राम राम राम। ये सत्य त्रेता द्वापरमा पूजा मख ध्यान सोही फल कलियुगमा जपे हरे नाम। ये भागवत धर्म यही रामायण ये कलियुगमा हरिनाम भन्दा ठुलो छैन के। नारायण। ये भाइ हो भज भाइ हरिको नाम।
सबजनाले भज भाइ हरिको।
राम राम राम। श्रीमद् भागवतको जय मनाएर राम कृष्ण दुई भाइ माथि यो मन लगाएर भक्ति लागोस् प्रभु जिउमा साँझ दिउँसो राति सधैँभरि यो मन लागोस् राम कृष्ण माथि। नारायण। ए मेरो भाइ हो तब न तरौला। राम राम राम। उनै नारायण भगवानको नाम र कीर्तन गुण र गान गाउँदै आज हामी भगवान नारायणको हजार अवतार छ, हजार रूप छ, हजार गुण छ, हजार काम छ। हरे दैवसित लौ हजारै नाम छ। त्यसैले त सहस्र नाम भनिएको छ भगवान। आज हेर देवर्षि महर्षि राजर्षि जतिहरू छन् हाम्रा मान्ने गर्ने सारा शास्त्र बनाउने उनै भगवानको कृपाले ऋषि मुनिहरूले लेखिदिएको शास्त्र हामीले देखेको, भगवान वेद व्यासले कहेको, भागवतमा भएको, ऋषि मुनिले देखेको, भगवान गणेशजीले लेखेको। आज भगवान नारायणको कथा अलिकति। नारायण।
ए बाबु सती सावित्री,
हेर हेर सती सावित्री।
हे राम हे राम हे भगवान नारायण, पुरुष जातिले भन्नुहुन्छ भने अरे धर्मराज कालको शिरमा टेकेर हिँड्ने भगवान पुरुष जाति यो पृथ्वीमा चन्द्र सूर्यमाथि एक पुरुष मात्रै छन्। पुरुष मात्रै होइन भगवान, त्रिजातिमा पनि उनै काल भगवान रामलाई पनि लिन आउने कालको शिरमा टेक्ने महिला, महिला जातिमा एक मात्रै पृथ्वीमा महिला छन्। सत्य त्रेता द्वापर कली चारै युग मध्येमा एउटा मात्रै छन्। यी को हुनु भनेदेखि भगवान अरे मन्द्र देश भन्ने देशमा बसेका अश्वपति महाराजकी छोरी, उहाँको नाम थियो सती सावित्री। अरे आज सती साबित्रीको बिहा चाहिँ धुमसेनका राजाका छोरा सत्यवानसित भएको थियो क्या। उनै सत्यवानसित राजाले छोरीलाई दिनलाई वर खोजेर हिँड्दाखेरि काहीँ नपाउँदा सती सावित्रीलाई नै ल तिमी नै गएर वर खोजेर आऊ भन्दाखेरि अश्वपति महाराजले पठाउँदा नारायण हरि आफै गई छन्।
हेर हेर आफै गई।
हे राम हे राम, सारा सर्व सारा मुलुक भरमा आफूलाई चाहिने पति वरण गर्न भनिकन आफै खोज्न गइन्। जाँदा जाँदा काहीँ पनि नभेटाएर अब घर फर्कन्छु भन्दाखेरि त के एउटा पार्टीमा बसेका दुईजना बुढाबुढीले कुरा गरेको कुरा उनको कानमा पर्न गयो। हाम्रा देशका धुमसेन महाराजका छोरा सत्यवान कति राम्रो गुणवाला छन् है भनेर चौतारामा बसेर कुरा गरेका दुईटा बुढाका कुरा गरिरहेका कुरा ती सती साबित्रीको के नारायण हरि कानमा पर्न गयो।
हेर हेर कानमा पर्न।
हे राम राम राम, दुईजना बुढाले गफ गरिरहेका कुरा साबित्रीको कानमा पर्न गयो। अब ती धुमसेन महाराज जङ्गलमा कहाँ हुनुहुन्छ, कुन कुटीमा हुनुहुन्छ, अब खोज्न जान पर्यो भनेर सरासरी जानुभयो। जङ्गलमा गएर सत्यवानलाई फेला पार्नुभयो। अब आजबाट हजुरसित म विवाह गर्छु भनेर सरासरी फर्केर आफ्नो पिताजीको दरबारमा यतापट्टि सावित्री पनि चट्ट आइपिनु, उतापट्टि के ब्रह्माजीका छोरा नारद ऋषि पनि नारायण हरि वीणा बजाउँदै।
हेर हेर वीणा बजाउँदै।
राम राम राम। नारद ऋषि वीणा बजाउँदै हरि नारायण भजन गाउँदै जब आउनुभयो, अशुपति महाराजले चट्ट देख्नुभयो। आफ्नो सिंहासनमा बसालेर पाउ धोइकन नारद ऋषिलाई सोध्न लाग्नुभयो, हे ऋषिराज, आज मेरो दरबारमा किन आउनु भएको भन्दाखेरि ब्रह्माजीका छोरा नारद मुनि कस्ता छुला थिए? यो संसारमा तिनवटा ऋषिहरू त्यस्ता थिए क्या। यो पनि अलिकति म भन्छु। तिनवटा ऋषि को को यस्ता थिए त भने, एउटा अगस्त्य ऋषि। अगस्त्य ऋषि भनेका धेरै खन्चुवा, धेरै खाने।
त्यसो जिउला
अगस्त्य ऋषि भने धेरै खाने खन्चुवा। अर्को दुर्वासा ऋषि रिसा।
रिसा जोडी
अरे भगवान, नारद ऋषि भने कुरौटी छुले अर्काको कुरा लाउने।
छैन सौमा छैन यो गुरुको।
यस कारणले गर्दाखेरि ती ऋषिलाई सबै कुरा थाहा थियो र अनि चट्ट ती सावित्रीलाई पनि देख्नुभयो नारद ऋषिले र अरू कुरा सबै छोडेर अश्वपति महाराजलाई के भन्न लाग्नुभयो नारद ऋषि भने, ए महाराज, हजुरको छोरी यस्ता ठुली भइसकी छन्, अब विवाह गर्ने बेला भइसकी छन्, विवाह नगरिकन नारायण ए महाराज किन राख्नुभयो?
हजुर हजुर हजुर। किन राख्नु?
नारद ऋषि मुनि महाराजको यस्तो कुरा सुन्न अश्वपति राजा भन्न लागे आज, ए ऋषिराज, मेरो यो ठुली भएकी छोरीलाई छोरी सुहाउँदो वर खोजेर दिन्छु भनेर मैले संसार घुम्दाखेरि काहीँ पनि भेटाउन सकिनँ ऋषिराज।
हजुर।
अब तिमी नै घर खोजेर आऊ भनेर पठाएको थिएँ। आज 7 दिनको दिन भर्खर टुक्लिक्क आइपुगेका छन्, केही कुरा गर्न पाएको पनि छैन। वर खोजेर वरण गरेर आइन् कि त्यसै आइन्, छोरीलाई नै सोध्न पर्छ ऋषिराज भन्नुभयो अश्वपति महाराजले। अनि भगवान नारद ऋषिले सावित्री मैयाको नारायण हरे मुखमा हेरेर
हेर हेर मुखमा हेरेर।
राम राम राम। अश्वपति महाराजा भन्न लागे आज आफ्नी छोरी मैया सावित्रीलाई भन्न लाग्नुभयो, ए छोरी, तिमी आज गएको 7 दिनमा बल्ल बल्ल आयौ, के गरेर आयौ? तिमीले वरण गर्यौ कि गरेनौ, पति भयौ कि भएनौ? अब नारद मुनिलाई बताइदेऊ। नारद ऋषिलाई त सबै कुरा थाहा छ, कुन देशमा गयौ, कुन राजाको छोरीसित तिमीले पति वरण गरेर आयौ छोरी। नारायण ए मेरो छोरी भन नढाँटी।
सबै कुरो भन नढाँटी।
हे राम राम राम। आफ्नो पिताजी महाराजको यस्तो कुरा सुन्दा अब सावित्रीले भन्न लाग्नुभयो, हे मेरो पिताजी महाराज, हजुरको आज्ञाले म गएँ, सारा संसार पतिवरण गर्छु भन्दा मैले पनि काहीँ नपाएर फर्की आउँदै थिएँ। एउटा चौतारामा आउँदाखेरि दुईजना वृद्ध बुढाहरूले गरिरहेका कुरा मेरो कानमा पर्यो र जङ्गलमा गएर हेर्न जाँदाखेरि धुमसेन महाराजका छोरा सत्यवान रहेछन्। मैले यसो हेर्दाखेरि ऊभन्दा ज्ञानी, ऊभन्दा ध्यानी, ऊभन्दा सिपालु, ऊभन्दा सुरो, जस्तो अर्जुनको 10 नाम थियो। अब सबै कुरा त भन्न अलि असम्भव पनि होला अहिले। अब जस्तो अर्जुनको 10 नाम थियो ती सत्यवानको पनि त्यस्तै 10 नामले परिपूर्ण भएका कुमारलाई भेटाएँ। उनलाई भेटाएपछि मेरो यो दिल उनैमा नारायण हे महाराज आई सुम्पेर। हे राम राम राम, यो हुर्केको जवान आज उहाँलाई सुम्पेर आई भन्दाखेरिमा त के अरे ब्रह्माजीका छोरा कुरौटे नारद मुनि।
हजुर
अब दैव दैव के लाग्छ र साबित्रीको मुखमा हेरेर र राजा अश्वपतिको मुखमा हेरेर के भन्न लागे भने नारद ऋषि है के भन्न लाग्नुभयो भने नारद ऋषि, ए महाराज, अब छोरीलाई ए सावित्री, धुमसेन महाराजका छोरा सत्यवानलाई पति वरण गर्नलाई के नारायण ए महाराज यिनले जानिनन्।
हजुर हजुर ए हेर हेर यिनले जानी।
हे राम राम राम, सुन्नुहोस् है त अश्वपति हरे महाराज, सत्यवानलाई पति भन्न हेर यिनले आज कति पनि जानिनन् भन्दाखेरिमा अब महाराज र आफ्नो माता मालवी, अश्वपति महाराजको रानीको नाउँ मालवी थियो, साबित्रीको माताको नाम। अब आफ्नी छोरीको यस्तो त्रुटि देखिसकेपछि अश्वपति महाराज र रानी मालवीको मनमा पिर पर्यो र नारद ऋषिलाई 10 चक्र जोडेर बिन्ती गर्न लागे, ए ऋषिराज, आज मेरो छोरीले किन जानिन, के छ त्यसमा त्रुटि के छ बताइदिनु हो न भन्दाखेरि हो यिनले ज्ञानी पनि मानिन्, ध्यानी पनि मानिन्, हरे भगवान सभ्य साथी पनि मानिन्, सेतवाहन पनि मानिन्।
हजुर
धुमसेन महाराजका छोरा सत्यवान साह्रै ज्ञानी पनि छन्, सुरो पनि छन्, सिपालु पनि छन्, हरे भगवान। तर भएर के गर्नु र ती सत्यवान महाराजको नारायण हे महाराज एउटै ठुलो दोष।
के गर्नु, पुलिस भए
ए हेर हेर एउटै ठुलो।
हे राम हे राम, ज्ञानी ध्यानी मानी वीर सिपालु सुर पण्डित भएर के गर्नु र उनको ठुलो एउटा दोष। जब भन्दाखेरि सब पहिलाई जित्ने ठुलो दोष के छ त महाराज ऋषिराज भनेर सोध्न लाग्नुभयो अश्वपति महाराजले। सोद्धाखेरि त हेर्नुहोस्, ज्ञानी पनि हुन् ध्यानी पनि हुन्, तर के गर्नु र आजैको ठिक्क आज जुन दिन यिनले वरण गरेर सत्यवानलाई आइन्, आजैको पनि वर्ष ठिक्क वर्ष दिनमा मर्छन् सत्यवान। त्योभन्दा ठुलो दोष के छ अरू महाराज?
त्योभन्दा ठुलो त केही पनि भएन।
ज्ञानी पनि हुन्, ध्यानी पनि हुन्, सुरु पनि हुन्, सुपालु पनि हुन्, तर आजैको वर्ष दिनमा नारायण ए महाराज मर्छन् सत्यवान।
आयु छोटो।
हेर हेर मर्छन् सत्य।
हे राम राम राम, हे महाराजा सुन्नु होला, आजैको वर्ष दिनमा सत्यवान मर्छन्। जब भन्दाखेरि अनि महाराज अश्वपति महाराज रानी मालवीले बर्बर आँसु काडे, मनमा गाँठो पारे। आफ्नी छोरी सावित्रीलाई भन्न लाग्नुभयो, ए छोरी सावित्री, यस्तो दोषिया पति बनाएर वरण गरेर बस्नुभन्दा भो छोडिदेऊ तिमी, अब अर्कै वरण गरेर आऊ, अब तिनलाई छोडिदेऊ।
हजुर।
जे भए एकतिर त राज्यबाट लखेटिएर बैरीले लखेटेर जङ्गलमा गएर बसिया रहेछन्, अर्कातिर आजको वर्षै दिनमा मर्ने पति लिएर तिमी कतिन्जेल बाँच्छौ हो, अब छोडिदेऊ अर्कै पति वरण गर्न जाऊ भन्दाखेरिमा त आफ्नो पिताजी र नारद ऋषिको यस्तो कुरा सुन्दा सावित्री मुइया नारायण हरे परेन मोर छामा। हे राम हे राम, हे पिताजी हे माताजी, हजुरले अर्कै पति वरण गर जब भन्नुभयो, अरे दैव के लाग्छ र त्यस्तो मानिस म होइन पिताजी। हजुरले सारा शास्त्र पुराण पनि हेर्नुभएकै छ, सबै कुरा बुझ्नु भएकै छ। नारद ऋषि महाराज पनि आउनु भएको छ, उहाँले नजाने कुरा मैले के जाने छ र ऋषिराज। तर त्रिजातिको जन्म हरे भगवान, मानिसको बोली हानेको गोली उस्तै हो, फेरि हानेको गोली फर्केर आउँदैन, जहाँ हानो त्यसैलाई लाग्छ त्यो मर्छ। बोलेको बोली पनि एकचोटि बोलेपछि जे जस्तो राम्रो नराम्रो बोल्यो त्यो सिद्धियो। अब मैले मेरो एउटा मन, म एउटा छोरी जसलाई यो भित्रको आत्मा दिल सुम्पेर आएँ, ऊ छोडेर स्वर्गको राजा इन्द्रलाई नै हजुरले ल्याएर यहाँ पति वर भनेर दिनुहुन्छ भने पनि नारायण ए मेरो पिता मलाई चाहिएन।
मलाई चाहिएन।
हे राम हे राम, पतिको बारेमा स्वर्गको इन्द्र आउँछन् भने पनि मलाई चाहिएन। अब भगवान के गर्नु र बुढो भए पनि, लाटो भए पनि, रोगी भए पनि, हजार वर्ष बाँचे पनि अहिले मरे पनि बाँचुन् हरे हजार वर्ष, बाँचिरहन् हजार वर्ष। हरे दैव बरु अहिले मरुन्, बाँचुन् हजार वर्ष बरु अहिले मरुन्। नारायण मेरो पिता पति सत्यवान।
हेर हेर पति सत्य।
हे राम राम राम, अब हजारै वर्ष आयु होस् बाँचुन् अहिले मरुन्, जे गरे पनि मलाई सत्यवानै पति चाहिन्छ महाराज। सत्यवान पति भएन भने अहिले हत्या गरेर म मर्छु भनेर आफ्नी छोरी साबित्रीको यस्तो कुरा सुन्दा ब्रह्माजीका छोरा नारद मुनिले मनमा विचार गर्नुभयो, ए महाराज, ए रानी मालवी, हजुरहरूले हठ नगर्नु, यी सामान्य तया त्रिजाति छैनन्, कालको शिरमा टेक्ने खालकी हजुरको छोरी यहाँ जन्मिएकी छन्, कालकै शिरमा टेक्छन्। सत्ययुगमा पनि कालकै शिरमा टेकेको एक मात्रै पुरुष जाति थिए। अहिले यो द्वापर युगमा पनि, द्वापर युगको कुरा है, अहिले द्वापर युगमा पनि हरे भगवान कालकै थाप्लोमा टेक्ने हजुरको छोरी जन्मिएका छन्। जे उहाँले इच्छा गरिन् उहाँसितै बिहा गरिदिनुहोस्, अब म जान्छु भनेर के ब्रह्माजीका छोरा नारद ऋषिको नारायण हे हरे नै वचन,
हेर हेर नै वचन।
हे राम हे राम यिनै वचन गरेर ब्रह्माजीका छोरा नारद ऋषि जब स्वर्ग गए, उतापट्टि यतापट्टि अब अश्वपति महाराजले सुदिन ठहराई आफ्नो छोरी लिएर गएर जङ्गलमा सत्यवानसित बिहा गरिदिन्छु भनेर जानुभयो। यतापट्टिबाट गएपछि सत्यवान महाराजको कुटी, धुमसेन महाराजको कुटीमा, सत्यवान कुमारको कुटीमा पुगिसकेपछि आफ्नो नाम र गाउँको नाम आफ्नो नाम भनेर अश्वपति महाराजले भन्नुभयो, म अश्वपति महाराज हुँ, मेरो छोरी सावित्रीले हजुरको छोरालाई पति वरण गरिछन् र आज विवाह गर्न भनेर आएको छु महाराज भन्नुभयो अश्वपति महाराजले यतापट्टि। अब उतापट्टि धुमसेन महाराज के भन्नुहुन्छ त भने श्लोकबाट सुन्नुहोस् है। पाए फलफुललाई खाई वनको निर्वाह गर्छु हरे, यस्ताका पनि पुत्रलाई कसरी छोरी दिनुहुन्छ रे। ए महाराज, म त बैरीले लखेटेर जङ्गलमा आएर बसेको छु, जङ्गलको कन्तमूल खाएर बसेको छु, सम्पत्ति केही पनि छैन। यस्ताको पनि छोरालाई नारायण ए महाराज छोरी दिनुहुन्छ त।
ए भन भन छोरी दिनुहुन्छ।
जङ्गलमा आइयो हे राम हे राम, जङ्गलमा आछौँ, कन्त मूल सबै खोजी खाछौँ।
किन जाने, कति कराएको
यस्ताका पुत्रलाई कसरी छोरी दिनुहुन्छ महाराज? हजुरको दरबारमा बसेकी छोरी यहाँ त खरको झुपडीमा बस्नुपर्छ। जब भन्दाखेरि अशोपति महाराजा भन्नुहुन्छ आज, ए महाराज, अरे मेरी छोरी सावित्री साह्रै ज्ञानी छन्, जस्तो सुकै भए पनि ठुलो घरको र दरबारको क्या नारायण ए महाराज खोजी गर्दिनन्।
हेर हेर खोजी गर्दिन।
हे राम, हे राम, हे महाराज, दरबार र घरको सुखको आनन्दको मेरो छोरीले खोज्दिनन् महाराज। हजुरहरूको सेवा गर्न पाए, पतिको सेवा गर्न पाए मेरो छोरीलाई पुग्छ। हजुरको छोरालाई टक्र्याउँछु, यो आज्ञा नगर्नुहोस् भन्नुभयो अशुपति महाराज। लौ त महाराज, म के भनौँ भन्दाखेरि यथा योग्यले विवाह सम्पन्न भयो। विवाह सम्पन्न भएपछि आज आज भन्दा भोलि भोलि भन्दा यतापट्टि छोरीको विवाह गर्नुभयो। पिताजी मालवी र पिता अश्वपति महाराज त दरबार फर्केर आउनुभयो नि। अब यतापट्टि जङ्गलमा छोरी मात्रै रहने, पतिको र सासू ससुराको सेवा गर्न लागिन्। बाहिर मनमा बाहिर फेस चाहिँ भने साह्रै हँसिलो थियो, भित्र मनमा चाहिँ भने कुमारी सावित्रीको भित्र मनमा चाहिँ भने साह्रै चिन्ता र पिर परेको थियो। कहिले आइपिन्छ, कहिले आउँछ होला यो मेरो दुःखको दिन आइपियो, दिन गन्दै थिइन्। यसो यसो गर्दा आज आज भन्दा भोलि भोलि भन्दा के नारायण हरे आयो वर्ष दिन।
हेर हेर आयो वर्ष।
हे राम राम राम, आज आज भन्दा भोलि भोलि भन्दा वर्षै दिन, वर्ष दिन जब हुन लागो, वर्ष दिन हुनलाई अब नारद उनले वर्णन गरेको दिनदेखिबाट लिएर यो दिनसम्म हिसाब गर्दाखेरि वर्ष दिन पुनलाई के सावित्री मुइयाको भित्र मनमा चाहिँ के हे राम, 3 दिन बाँकी छ, 3 दिन बाँकी छ, हरे दैव
के लाग्छ र 3 दिन बाँकी।
हे राम, हे राम, सावित्री मैया औँला भाँचेर भन्नुहुन्छ 3 दिन मात्रै बाँकी छ।
जो
अब के गर्ने त जब भन्दाखेरि अरे दैव त्यो 3 बाँकीको दिनमा सावित्री मैया के गर्न लागिन् भने हे राम, व्रत बस्नुभयो, व्रत बस्नुभयो, तिनै दिन नखाइकन
त्यहीँ नाच्दो रे के, त्यहीँ नाच्दो रे के। व्रत बस्नु।
दिन भयो व्रत बसेको, केही पनि हरे खाएको छैन। 3 दिनको बिहान भएपछि हरे भगवान, अब दिन पनि त्यही हो नारद ऋषिले बताएको दिन। त्यो बताएको दिन आइपुगेपछि त के सत्यवान र सत्यवानले के गर्न लाग्नुभयो भने के अब श्लोकबाट है, डोरी कुटाएर काटी समिदा ल्याऊ भनी वनतिर लागे जान र सत्यवानको नजरदेखि गरी आदर। जब आफ्नो स्वामी सत्यवानले डोरी र नाम्लो कमरमा भिरी समिधा लिन भनेर जङ्गलमा जान लागेको देख्दाखेरिमा त के अब सावित्री मैया झुरुक्क उठ्नुभयो र अनि हेर जानु हुँदैन, जानु हुँदैन, माया तोडी मलाई छोडी
जान हुँदैन।
हे राम राम राम, हे स्वामीजी माया प्रति तोडी मलाई एक्लै छोडी हजुर जङ्गलमा जानु हुँदैन नि स्वामीजी भन्न लाग्नुभयो सावित्री मैयाले आफ्नो स्वामी सत्यवानलाई। अनि सत्यवान भन्न लाग्नुभयो, ए प्यारी, अरे दैव हिजो अस्ति पनि जङ्गलमा जान्थे, लौ समिधा ल्याउँथे, मेरो पिताजीले हवन गर्नुपर्छ, फुल टिपेर ल्याउँछु, पूजा गर्नुपर्छ, त्यो लिनलाई आज म जान्छु नि, तिमी बस है घरमा भन्नुभयो आफ्नो प्यारीलाई। अब प्यारी हितकी प्यारी के भन्न लागिन् भनेदेखि, ए स्वामी हजुर जानुहुन्छ भने हजुरको म पनि हेर जान्छु साथैमा, जान्छु साथैमा, हरे
दैव केलाई छ र जान्छु साथैमा।
हे राम राम राम, म पनि मेरो स्वामीको साथमा जान्छु, प्रभु स्वामीजी मलाई पनि लानुहोस्, हजुर समिधा खोज्नुहोस्, म चाहिँ फुल टिपेर ल्याउँछु भन्न लाग्नुभयो ए हितको प्यारीले। अनि सत्यवान भन्न लाग्नुभयो, ए प्यारी, म त स्वतन्त्र छैन नि प्यारी, म त परातन्त्र छु। किन परातन्त्र भन्दाखेरि मेरो माता र पिता यस्तो बुढा बुढी हुनुहुन्छ नि, मेरो माता पिताले अराएको काम मात्रै गर्छु म स्वतन्त्र छैन, तिमीलाई मैले मात्रै हिँड भन्नु हुँदैन। ल हेर्नुहोस् आचरण भने कस्तो। मेरो माता र पिता तिम्रा पनि माता पिता हुन्, सासू ससुरासित गएर ए प्यारी बिदा मागेर, बिदा मागेर बल्ल तिमी फर्किआयो,
बिदा मागेर।
हितको प्यारी सासू ससुरासित गएर बिदा मागी आउनु पर्यो भन्दा सावित्री मैया गएर आफ्नो सासू ससुरा भएको ठाउँमा गएर हात जोडेर बिन्ती गर्न लागिन्। के भन्न लागिन् भने, हे माता हे पिता, मेरो स्वामी जङ्गलमा समिधा लिन जानुहुन्छ रे, म पनि फुल टिप्न जान्छु। मेरो स्वामीको क्या? हे माता पिता, हे राम, जान्छु साथैमा, जान्छु साथैमा, मेरो स्वामीसित आज जान्छु साथैमा। हे राम, हे राम, हे माता, हे पिता, मेरो स्वामीसित म पनि हरे साथमा जान्छु। जब भन्दाखेरि अब धुमसेन महाराज भन्न लाग्नुभयो, के भन्नुहुन्छ आफ्नो छोरी जति बुहारीलाई के भन्नुहुन्छ भने, ए छोरी, तिमीले 3 दिन भयो केही पनि खाएकी छैनौ, तिमी स्वामीसित जङ्गलमा जान सक्दिनौ, यदि जान्छौ भने केही अलिकति खानेकुरा खाएर जाऊ न। जब आफ्नो पिता जस्ता ससुरा धुमसेन महाराजको कुरा सुन्दा अब सावित्री मैया के भन्नुहुन्छ फेरि भने क्या, यो पनि श्लोकबाट है त, मेरो यो व्रतको नियम छ शशीको दर्शन गरे रातमा खानु पर्दछ खान्न नाथ अहिले जाँदैन मन खानमा। ए पिताजी, यो व्रतको नियम छ मेरो। कस्तो नियम छ भने जुन कुराको पनि एउटा नियम हुनुपर्छ। हजुर, हामीले कुनै कार्य गर्यौँ भने पहिला सङ्कल्प गर्छौँ नि, जौतिल कुश समातेर सङ्कल्प गर्छौँ नि, हो त्यस्तै यो व्रतको पनि मैले सङ्कल्प गरेको छु। 3 दिन नभई 3 दिनको बेलुका 4 दिनको बिहान नभइकन खानुहुन्न, अहिले खानुहुन्न पिताजी, हजुर अहिले खाना खाऊ भन्नुहुन्छ। भरे बेलुका जब शशिदेवको उदय हुन्छ, शशिदेव भने जुन भगवान शशिदेवको भरे बेलुका उदय हुन्छ, भरे बेलुका उनी भगवान शशिदेवको पूजा गरेर मात्रै अनि खाउँला। अहिले म खान्न, मलाई ग्लानी केही पनि भएको छैन, मेरो पतिको साथमा मलाई बिदा दिनुहोस्, म जान्छु भनेर आफ्नी छोरी जते हरे भगवान सावित्री मैयाको यस्तो कुरा सुन्दा बरबर आँसु झारी मनमा गाँठो पारी हरे भगवान भित्री मनमा त केही पनि थाहा छैन, गङ्गा जल जस्तो छ सासु ससुरालाई, आफ्नो पतिलाई पनि थाहा छैन, सावित्रीको मनमा त क्या त्यही दिन भएको कारणले भित्री मनमा हेर आगो बलेको, आगो बलेको सावित्रीको भित्री मनमा आगो बलेको।
दुईजना मात्रै नाच्नु।
हेर हेर सावित्री मैयाको भित्री मनमा धन आगो बलिरहेछ, जलिरहेछ भगवान। अब माता पिताले बिदा दिनुभयो, आफ्नो पतिको साथमा जानुभयो। बाटोमा जाँदाखेरि यो ठुलो पात भएको वृक्षको नाम के हो भनेर सोध्नुहुन्छ।
यो ठुलो पुछार भएको जनावरको नाम के हो भनेर सोध्नुहुन्छ। यो वृक्षको नाम यो हो, यो जनावरको नाम यो हो, यो खोल्सीको नाम यो हो, यो डाँडाको नाम यो हो भनेर बताउँदै जानुभयो। पति सत्यवान सावित्री सोध्दै जाने, पत्नी सावित्री सोध्दै जाने, पति सत्यवान बताउँदै जाने। जाँदा जाँदा धेरै घोर जङ्गलको बिचमा पुगेपछि भगवान एउटा ठुलो वृक्ष देखियो। त्यो वृक्षको पूर्वपट्टिको हाँगो सुकेर समिधा हुने योग्य रहेछ। त्यही वृक्षको फेदमा फुलहरू पनि लठरममा फुलिरहेको देख्नुभयो सत्यवानले र सावित्रीले। अनि आफ्नो पति सत्यवानले भन्नुभयो पत्नी सावित्रीलाई, ए मुइया, तिमीले यो फुलहरू टिप्नु, म चाहिँ यो रुखमा गएर समिधा काट्छु है भनेर बाँधेको कम्मरमा बाँधेको डोरी चट्ट राखेर बन्चरो र खुर्पा हातमा लिएर सत्यवान बिचरा हेर रुखमा चढ्नुभयो, रुखमा चढ्नुभयो। त्यसै बेला
अवसरमा रुखमा चढ्नु।
हे राम, हे राम, जब रुखमा चढेर समिधा काट्न लाग्नु भएको थियो सत्यवान पतिले, अब साबित्रीको मनमा भने हे दैव भगवान, अब के हुने हो, अब के हुने हो भनेर मनमा आगो बलिरहेछ। यतापट्टि उतापट्टि सत्यवानले समिधा काट्दा काट्दै हरे दैव सत्यवानको त के हे राम, टाउको दुखेछ,
हजुर टाउको दुखेछ,
कठै
बरा के लाग्छ र टाउको दुखे।
हे राम राम राम। सत्यवान महाराजको त्यतिखेर टाउको दुखेछ भगवान। टाउको दुखिसकेपछि बन्चरो समाउने शक्ति पनि भएन। सावित्री मुया हितको पियारी तल बसेर माथि हेरिरहनु भइरहेछ। सत्यवान स्वामी बिचरा टाउको समाउनुहुन्छ। के भो स्वामी भनेर बोल्न पनि सक्नुहुन्न। अरे भगवान, अब केही लाएन सत्यवान महाराजलाई त्यतिखेर के हेर खपी नसक्नु,
हजुर खपी नसक्नु, दैव के लाग्छ र खपी नसक्नु।
हरे हो। हे राम राम राम, जब खपी नसक्नु भयो र माथि रुखबाट तल ओर्लनु भयो सत्यवान।
सावित्री मैयाको भने बाहिर हँसिलो मुख छ, भित्र भने मन रोइरहेछ भगवान। अब सत्य नै नारद ऋषिले भनेको कुरा पक्कै पर्छ क्यार प्रभु, मेरो थाप्लामा वज्रैले हानो क्यार, अब आयो क्यार, यहाँ कोही पनि छैन, न मेरो माता न मेरो पिता न मेरो दाजु न मेरो भाइ।
टाउको दुख्दै आयो। म त छु नि तपाईँको।
अरे भगवान हजुर भएर के गर्नु र, मेरो साथमा जानुहुन्न, मलाई सँगै लानुहुन्न, के गर्नु, म एक्लै आएको एक्लै जानुपर्छ। नारायण अरे कोही पनि हुँदैन।
ए हेरा हेरा कोही पनि हुँदैन।
हे राम हे राम, एक्लै आउने एक्लै जाने, आखिरीको पल्लो छेउमा कोही पनि नहुने, दैवको लीला यस्तै छ भगवानको नियम प्रभु।
हो महाराज हो।
साथमा कोही नि जान्न। त्यस्तै सुरु सुरु रुखबाट ओर्लनु भयो सत्यवान। आफ्नो हितकी प्यारी मुइया सावित्री मुइया चट्ट बस्नु भएको छ तल, भगवान नारायणलाई सम्झनु भएको छ। अनि तल आउनु भएर भन्न लाग्नुभयो, ए प्यारी मुइया नारायण, ए मेरी मुइया ऐया मरिनी।
हजुर हजुर।
हेरा हेरा ऐया मरेनी।
हे राम हे राम, कुटो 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 खाइसको मुटु मेरो ऐया मरिनी भनेर आफ्नी हितकी प्यारी सावित्री मैयाको क्या नारायण हरे काखमा पल्टिए।
हजुर।
हेरा हेरा काखमा पल्टिए।
रामो रामो रामो, आफ्नो हियारी आफ्नो हितको प्यारीको काखमा पल्टिदिनु भयो भगवान। काखमा पल्टेपछि लिनुभयो, भित्र मन मनै रुनुहुन्छ, बाहिर भने भगवान जगदीश्वरलाई सम्झनुहुन्छ र आफ्नो स्वामीको मुखमा हेर्नुहुन्छ। मुखमा हेर्दाखेरि त ऐनो ओर्लाँदा अर्कै रूप थियो, काखमा पल्टनुभन्दा अगाडि अर्कै रूप थियो, काखमा पल्टिसकेपछि त के रूप पनि अर्कै भयो, मुढा पनि अर्कै भयो।
रूप पनि अर्को भयो।
यसो हेर्छिन् त ओठमा त क्या नारायण ए हरे ओठमा परो कलेजी।
हेरा हेरा ओठमा पर्यो कलेजी।
हे राम हे राम, ओठमा कलेजी परो, थरथर ज्यान काम्न थालो भगवान। अब यतापट्टि सावित्री मैया भनेदेखि अरे दैव प्रभु भगवान अब के हो गर्ने कसो गर्ने भनेर यतिकैमा सावित्री मैयाको कथा आजलाई समाप्त गर्दछु। यस्तो समन कस्तो समन हुन्छ भनेदेखि नारायण हे हरि सती सावित्री।
सती सावित्री।
सती सावित्री मैयाको, उमासेन महाराजको,